नेपाल र रिपोर्टर्स क्लबलाई धेरै धेरै धन्यवाद। म पहिला चिकित्सा शिक्षा विधेयक, डाक्टर गोविन्द केसीको अनसन, अवरुद्ध संसद र प्रधानमन्त्रीको वचन, यिनै विषयहरूमा पालेसँग आफ्नो कुराहरू राख्छु।
आवाजै आएन।
बाहिरबाट हेर्दै गर्दा चिकित्सा शिक्षाको विधेयक र अवरुद्ध संसद जस्तो देखिए तापनि यहाँ मुख्य कुरा भनेको सरकारको नियत र नागरिकको नियति, अहिलेको सबभन्दा मुख्य विषय यही नै हो। चिकित्सा शिक्षाको क्षेत्रमा सुधारको एउटा मात्र उद्देश्यले 2069 सालमा डाक्टर गोविन्द केसीले पहिलो पटक इन्स्टिट्युट अफ मेडिसिन महाराजगञ्जमा पदाधिकारी नियुक्तिको विषयमा सुधारको माग राखेर आफ्नो सङ्घर्षको कार्यक्रम प्रारम्भ गर्नुभएको, त्यो अहिले 16 अनसनसम्म आइपुगेको छ। यो बिचमा संसदमा विधेयकमा भएको छलफलभन्दा बाहिर पनि सिङ्गो समाज यही छलफलमा छ। यो छलफलमा भइराख्दै गर्दाखेरि केही विषयहरूबाट नै यो प्रारम्भ गर्दै गर्दा उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। मैले अहिले यो पार्लियामेन्टमा छलफल नभइरहेको तर पार्लियामेन्टभन्दा बाहिर भइरहेको बहसहरूलाई पनि कसरी छलफल भइरहेको रहेछ, विषयहरू कसरी उठिरहेको रहेछ भनेर यसलाई यसो हेर्ने प्रयास गरेँ। जोरदार ढङ्गले उठाइएको विषय लगातार पटक पटक यसलाई प्रमाणसहित तथ्याङ्कसहित राख्दै गर्दाखेरि पनि लगातार एउटा झुटको प्रचार गरेको गरिएछ। त्यो झुट भनेको के हो भने कि डाक्टर गोविन्द केसीको अनसन नेपालमा मेडिकल कलेजहरू नखुलोस् र नेपाली विद्यार्थीहरू विदेश जानका निम्ति बाध्य हुन्, यसका निम्ति हो भनेर पटक पटक भनिएको छ। यो प्रधानमन्त्री सुशील कोइरालाले प्रधानमन्त्री छोड्नुभन्दा एक महिना अगाडि मन्त्री परिषदले गरेको निर्णय हो र यो निर्णयले पहिलो पटक सम्झौताको बुँदा 1 ग बमोजिम शैक्षिक यो यसले सम्झौताको सम्बन्धमा विदेशी विद्यार्थीको हकमा साझा राष्ट्रिय प्रवेश परीक्षा उत्तीर्ण गर्नुपर्ने, साथै चिकित्सा शिक्षाका लागि विदेश जान चाहने नेपाली विद्यार्थीको हकमा साझा राष्ट्रिय परीक्षा उत्तीर्ण गरेपछि मात्र शिक्षा मन्त्रालयले नो अब्जेक्सन लेटर र एनएमसीले एलिजिबिलिटी सर्टिफिकेट प्रदान गर्ने, यो माग गोविन्द केसीको। यो सम्झौता गरेको सुशील कोइरालाको सरकारले यसलाई लागू गर्ने बेलामा संयोगले म मन्त्री भएर आइपुगेको र त्यो वर्षबाट लागू गरिसके पछाडि यो हुनुभन्दा पहिला 2014 सालमा 1378 जना विद्यार्थी गएको, 2015 सालमा 1461, यसरी 1400, 1500, 1600, 1700 विद्यार्थीहरू गइरहेको ठाउँमा अहिले 400, 500, 300 को हाराहारीमा विद्यार्थीहरू गइरहेका छन्। अर्थात् वर्षको पुरानो तथ्याङ्कसँग जोडेर राखेर हेऱ्यो भने यो निर्णयको कारणले गर्दा कि नेपाली विद्यार्थी जो असाध्यै कमजोर थिए तर खल्तीमा पैसा थियो, उनीहरू बाहिर पढ्न जान्थे, ती विद्यार्थीहरू अब नेपाल बाहिर पढ्न जान पाउँदैनन्। त्यो वर्षको करिब करिब 1500, 1600 विद्यार्थीहरू रोकिएको छ। यो त्यो विद्यार्थीको परिवारलाई पनि ठुलो न्याय हो। मैले स्वास्थ्य मन्त्रालयमा आएर तिनको हालत देखेर आएको छु र यो विशुद्ध रूपमा गोविन्द केसीको आन्दोलनको कारणले गर्दा भएको र आजको दिनमा शैक्षिक परामर्शदाता जसले नेपालभन्दा बाहिर विद्यार्थी पठाउनुहुन्छ उहाँलाई नेपालमा सबैभन्दा बढी आक्रोश कोहीसँग छ भने डाक्टर केसीसँग छ, जसले मेडिकल कलेजमा विद्यार्थी पठाउनुहुन्छ। तर हामी के आरोप लगाइरहेका हुन्छौँ, यो त्यत्रो तथ्य तथ्याङ्क छ, सबै प्रमाण छ, तर पनि गोविन्द केसीको आन्दोलन बाहिर मान्छे पठाउनलाई हो भनेर भनेको भन्ने गर्छौँ। दोस्रो विषय, नेपालमा केही मेडिकल कलेजहरू छन्, ती भएको मेडिकल कलेजहरूलाई फाइदा पुग्ने गरिकन गोविन्द केसीको आन्दोलनले निर्णय गराउन खोजेको छ। अर्को बहुप्रचारित विषय हो यो। यही सम्झौताले के भन्छ? यसले भन्छ 2072-73मा 135, 73-74मा 115, 74-75देखि 100 अधिकतम वार्षिक सिट निर्धारण गर्ने गरी शिक्षा मन्त्रालयले सम्बन्धित निकायलाई निर्देशन दिने, जुन संयोगले म आफै मन्त्री भएको बेलामा अख्तियारले रोकेर राखेको, सरकारले निर्णय गरेको र मैले पत्र पठाएर नेपाल मेडिकल काउन्सिलले लागू गरेको। यो नभएको भए के हुन्थ्यो? यो नभएको भए अहिले नेपालमा चलिरहेको मेडिकल कलेजले सरदर 150, 175, 200वटा सिट पाएको हुन्थ्यो, जो अहिले घटेर 100 भएको छ। किनकि त्यो 100 घटाउनु कुरा किन आवश्यक थियो भने त्यहाँभित्र हामीले पहिला पुरानो तपाईँलाई याद छ, नक्कली डाक्टर, नक्कली बिरामी ल्याएर, खडे बाबुहरू ल्याएर जेन तेन हामीले मेडिकल कलेज चलाएर मेडिकल कलेजको हालत बिजोग भएको थियो। त्यसैले आजको दिनमा मेडिकल कलेज सञ्चालकहरू कोहीसँग रिसाउनु भएको छ भने, सबैभन्दा बढी आक्रोश कोहीसँग छ भने त्यो डाक्टर केसीसँग छ। एउटा मेडिकल कलेजको सरदर 100वटा सिट गयो, 50 लाख एभरेज कसैले राखेर हिसाब गर्छ भने पनि वर्षको सिधा यही पूर्वाधार, यही फ्याकल्टी, यही जस्ताको तस्तै करिब करिब एकवटा मेडिकल कलेजको 100 नमाने पनि 50 त पुगिसक्यो, 150 त पुगिसकेको थियो। 50जना विद्यार्थी भनेको सालाखाला वर्षको एउटा मेडिकल कलेजको 25 करोड 30 करोड पैसा यो 5 वर्षदेखि गएको अवस्था छ। तर हामी लगातार भनिरहेका छौँ गोविन्द केसी यहाँ भएको मेडिकल कलेजको पक्षमा लागिरहेको छ। तेस्रो विषय, यही म यसमा अर्को एउटा सानो अर्को सन्दर्भ पनि जोड्यौँ, यो पनि कतिपय साथीहरूलाई थाहा छ, कतिपयलाई थाहा छैन। बिचमा नेपालमा अहिले सञ्चालन भइरहेको मेडिकल कलेज एउटा प्रस्ताव ल्याउनु भयो। त्यो प्रस्ताव एक वर्षमा एकैपटक विद्यार्थी भर्ना नगर्ने, 75-75 जना गरेर दुई पटक विद्यार्थी भर्ना गर्ने। त्यसो गर्दा वर्षको 150 जना विद्यार्थीले पढ्न पाउँछन्। तर त्यो भनेको मेडिकल एजुकेसनको क्वालिटी नरहनु हो। सरकार त्यसमा मानेको, अड्डा अदालत त्यसमा मानेको, तर गोविन्द केसीको सङ्घर्षको कारणले गर्दा सरकारले त्यो कुरा लागू गर्न पाएन, जुन कुरा उपयुक्त भयो। यसले पनि फेरि के पुष्टि गर्छ कि नेपालमा अहिले सञ्चालनमा रहेका जति पनि मेडिकल कलेज छन् ती मेडिकल कलेजको सिट सङ्ख्या घटेर आए मात्र होइन, त्यसको क्वालिटी पनि बढ्यो। पहिलाको जस्तो खडे बाबर ल्याएर मेडिकल कलेज चल्दैन भन्ने ठाउँमा त्यो मेडिकल कलेज आफै पुगेको अवस्था बनेको छ। अर्को हामी के भन्छौँ, नेपालमा यति धेरै मेडिकल कलेज खोल्नुपर्छ कि मेडिकल कलेज खोल्यो भने हाम्रो सबै धेरैको बुझाइमा, मैले अन्यथा नलिनु होला, तर धेरैको यहाँ त धेरै जानेको साथीहरू हुनुहुन्छ बाहिर, जति मेडिकल कलेज खोल्यो त्यति राम्रो हुन्छ भन्ने छ। हाम्रो देशभरि खोलिदिन पाए हुन्छ भन्ने छ, जताततै खोलिदिउँ भन्ने छ। मेडिकल कलेज बढी खुलेर नेपालमा मेडिकल एजुकेसन राम्रो वा नेपालको हेल्थ सेक्टर राम्रो हुने होइन। अर्को, नेपाली विद्यार्थीहरू नेपालमा पढोस् बाहिर नजाओस् भन्नका निम्ति के गर्नै पर्दैन। अहिले मेरो प्रस्ताव छ विधेयकमा पास मार्क्स 60, पास मार्क्स 60 बनाइदिइसक्यो। अहिले 40 पास मार्क्स छ, पहिला 50 थियो, त्यसलाई घटाएर जबरजस्ती 40 बनाएको मेडिकल कलेजको दबाबमा सरकारले निर्णय गरेको छ, यसरी अनुचित गर्न पाइँदैन भनेर। यसलाई 60 बनाइदियो भने अहिले त मेडिकल कलेज, अहिले नेसनल मेडिकल कलेजले विद्यार्थी पाएन, जानकीले विद्यार्थी पाएन, विदेशी विद्यार्थी ल्याएर पढाउनु परेको छ। विदेशी विद्यार्थीको सिट घटाइदिनु साथै नेपालमै यहीँ सिट सबै खाली छ, त्यसमाथि पनि 60 बनाइदियो भने त यहीँ 300-400 सिट त यहीँ खाली निस्कन्छ। अहिले यहाँ भएको मेडिकल कलेज यति धेरै हामीसँग बढी सिट सङ्ख्या हुने अवस्था भइसक्यो। त्यसैले हामी हावादारी कुरामा कुरा गरिरहेका छौँ कि यति धेरै विद्यार्थी बाहिर गएको छ, अरबौँ बाहिर गएको छ, खरबौँ बाहिर गएको छ भन्ने तथ्य तथ्याङ्क सबैले एकातिर राखेर हामीले भनिरहेको अवस्था छ। अर्को कुरा हेर्नुहोस्, फी। गोविन्द केसीको आन्दोलनले गर्दाखेरि के भयो? गोविन्द केसीको आन्दोलनले गर्दाखेरि पिजीको फी यहीँ छ 23 लाख भयो, जुन पिजीको फी 1 करोडसम्म पुगेको थियो। यहाँ आन्दोलनले गर्दाखेरि 35 लाख भयो। अब यो 35 लाखको सम्झौता सरकारले गर्छ, लागू गर्न सक्दैन। अहिले पहिलाको भन्दा अहिले केही मात्रामा सुधार भएको छ। आइओएममा ती गएर ब्याङ्क खातामा जम्मा गर्नुपर्छ। प्रत्येक पटक उनले आन्दोलनबाट यो कुरा सुधार गर्ने कोसिस गर्छन्। अनि विश्वविद्यालय, सरकार, हामी सबै मिलेर त्यसलाई भत्काउँछौँ। अनि गोविन्द केसीलाई के भन्छ भने कतिपटक अनसन बस्छ है भनेर भन्छ। अनसन बसेर ऊ शुल्क घटाउँछ, शुल्कको सम्झौता सरकार गर्छ, अनि त्यो कार्यान्वयन गर्दैन विश्वविद्यालय। अनि गाली हामी कसलाई गर्छौँ भने गोविन्द केसीलाई गर्छौँ। गोविन्द केसीसँग भएको सम्झौताबाट मैले खालि यति भन्न खोजेको कि शैक्षिक परामर्शदाता कति रिसाएका होलान्, अहिले मेडिकल कलेज सञ्चालन गरिरहेकोहरूको मुनाफा घटेर कति रिसाएका होलान्, यो सबै कुराहरू यही आन्दोलनको सङ्घर्षको उपलब्धि थियो। तर कानुनमा नभएको हुनाले गर्दा यस्तो सम्झौताले काम गरेन। पटक पटक सम्झौता भयो, उल्लङ्घन भयो। त्यस कारणले गर्दा कानुन चाहियो भन्ने कुराबाट यसले कहाँ पुऱ्यायो भने यसले केदार भक्त माथेमाको कार्यदल बनायो। केदार भक्त माथेमाको कार्यदलभन्दा बाहेक अरू पनि आयोगहरू बनेको छ, तर माथेमा कार्यदल यी कार्यदलभन्दा फरक हो। त्यसको कम्पोजिसनको हिसाबले पनि फरक हो, त्यसले पाएको जिम्मेवारीको हिसाबले पनि फरक हो। माथेमा कार्यदलले एउटा प्रतिवेदन बनायो, यो माथेमा कार्यदलको प्रतिवेदन हो। माथेमा कार्यदलले बनाएको प्रतिवेदनका आधारमा, त्यसको आधारमा सरकारले त्यसभित्र गएर सुशील कोइरालाको सरकार हुँदै गर्दाखेरि त्यो बेलामा बन्यो। सुशील कोइरालाको सरकार हुँदै गर्दा बनेको माथेमा कार्यदलको प्रतिवेदनको आधारमा अग्नि खरेल मन्त्री हुँदै गर्दा विधेयक आयो। त्यो विधेयकले माथेमा कार्यदलको भावना समेटेन भनेर शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभएको बेलामा संसदमा यो अध्यादेश पेश भयो। अब बेला बेला प्रश्न के आउँछ, नेपाली कङ्ग्रेसले के गर्यो भन्छ। नेपाली कङ्ग्रेसले यो कानुन बनायो, यो अध्यादेश पास गर्यो, राष्ट्रपतिले छाप लाउनु भयो। अहिले गोविन्द केसीको माग के हो? गोविन्द केसीको माग यही अध्यादेशलाई कानुन बनाइदियो भनेको, काङ्ग्रेसले ल्यायो भनेर होइन। यो किन भनेको भने यो अध्यादेश मात्र एउटा यस्तो अध्यादेश हो जो चाहिँ केदार भक्त माथेमाको कार्यदलमा आधारित रह्यो। यसमा कुनै काङ्ग्रेसको बुद्धि विवेक हामीले कुनै छुट्टै कुरा गरेको होइन। एक पटक त माथेमाको कार्यदलले यत्रो अध्ययन गर्यो, त्यसको आधारमा कानुन बनाऊ भनेर भनेको, तर त्यो सबै बिग्रेर भत्किएर आयो। त्यो बिग्रेर भत्केर आइसकेपछि फेरि गिरिराजमणि पोखरेलले यो विधेयक ल्याउनु भयो। यो विधेयक ल्याइसकेपछि अब अहिले म बाहिरको छलफलमा सुन्छु, बेला बेलामा अहिले बाहिरको यो छलफल भएको ठाउँमा हामीले यसो गऱ्यौँ, हामीले उसो गऱ्यौँ, हामीले यति ल्यायौँ भनेर भनेर भनिरहेको हामी कुराहरू सुन्छौँ। यो राष्ट्रिय चिकित्सा शिक्षा विधेयक जो गिरिराजमणि पोखरेलजीले संसदमा ल्याउनु भयो, यो जस्ताको तस्तै पारित भएको भए के हुन्थ्यो? यो किन पारित नभएको त्यो बेलामा? किन पारित नभयो भने गोविन्द केसीको 15 अनसन भएर पारित नभएको। यो पारित भएको भए के हुन्थ्यो? घट्टेकुलोको नेसनल मेडिकल कलेज खुल्थ्यो, काठमाडौँमा अरू 5वटा जति मेडिकल कलेज खुल्थे, देशैभरि अरू मेडिकल कलेजहरू खुल्थ्यो, सिटिपिटीको अवस्था अहिलेको भन्दा बिजोग हुन्थ्यो, आशय पत्र लिएको पूर्वाधार पुरा नगरेको सबैको नवीकरण हुन्थ्यो। त्यसै गरिकन 3 वर्षसम्म आफ्नो अस्पताल सञ्चालन गर्नुपर्ने अवस्था हुँदैन थियो। अहिले हाम्रो कारणले गर्दा छात्रवृत्ति यति पुऱ्यायो भन्नुहुन्छ, त्यो 75% छात्रवृत्ति पनि गोविन्द केसीसँगै भएको सम्झौताबाट आएको, विधेयकमा थिएन। त्यसै गरिकन सबैभन्दा ठुलो गोविन्द केसीलाई लाग्ने गरेको आरोप, काठमाडौँभन्दा बाहिर मेडिकल कलेज खोल्नलाई गोविन्द केसी मान्दैन, खोल्नै दिन्न, भएकोलाई जोगाउन चाहन्छ। गोविन्द केसीसँगै भएको आन्दोलनको सम्झौताको आधार, अस्ति 15 अनसनको सम्झौताको आधारमा अहिलेको विधेयकमा के पर्यो? अहिले भर्खर समितिले बनाएको भने कुनै पनि प्रदेशमा जहाँ सरकारी मेडिकल कलेज छैन 5 वर्षभित्र बनाइसक्नुपर्छ भन्ने भयो। अर्थात् कहाँ कहाँ खुल्छ त? प्रदेश नम्बर 7 मा खुल्छ, प्रदेश नम्बर 6 मा जुम्लाले सुरु गर्नुपर्छ, प्रदेश नम्बर 2 मा छैन त्यहाँ खुल्छ, 5 वर्षभित्र खुल्नै पर्छ, कानुनमा लेखेको छ। गोविन्द केसीसँग भएको सम्झौताको आधारमा 2 नम्बरमा खुल्ने भयो, 6 नम्बरमा चल्ने भयो, 7 नम्बरमा चल्ने भयो, यहाँ यो भइसक्यो। त्यही आन्दोलनको सम्झौता। अब हामी आरोप चाहिँ के भनिरहेका छौँ, काठमाडौँ बाहिर खोल्न दिन्न, काठमाडौँ बाहिर खोल्न दिन्न भनिरहेका छौँ। यति कुरा भनिसकेपछि अब म धेरै लामो गर्दिनँ, म अब यो विषयमा आउँछु। यो विधेयकमा चाहिँ समस्या के भयो त? यो विधेयकमा सबैभन्दा पहिलो कुरा, एउटा विश्वविद्यालयले 5वटा भन्दा बढी मेडिकल कलेज दिन नपाउने कुरालाई बडो हल्कासँग लिएका छौँ हामीले। जब एउटा कुरा 95% पुरा भयो, एउटा कुरा नमानेर हुन्छ भनेका छौँ। त्रिभुवन विश्वविद्यालय अध्ययन संस्था प्राज्ञिक परिषदको निर्णय जसले भन्छ हामी अरू सम्बन्ध दिन सक्दैनौँ, काठमाडौँ विश्वविद्यालयको निर्णय उसले भन्छ हामीलाई सम्बन्ध दिन नलाउनुहोस्। माथेमा कार्यदल भन्छ एउटा विश्वविद्यालयले 5वटा, त्यो पनि एकदमै धेरै भयो, जसले दिइसक्यो त्यो त बिग्रिसक्यो, त्यो त गल्ती गरिसक्यो हामीले, अब त्यो गल्ती गरेको कुरालाई सच्याउन बाँकी नै छ, तर थप्ने काम त गर्दै नगरौँ। अहिले हामी संसदमा कानुन बनाएको छौँ दिने भनेर, तर यहाँ आइओएमको डिन जगदीश अग्रवाल के भन्नुहुन्छ हेर्नुहोस् त, अहिले हामीसँग जति जनशक्ति छ त्यसले 3-4वटा मेडिकल कलेजसम्म हेर्न सक्छ। हाम्रो विश्वविद्यालयको क्षमता यति हो, हामीले गुणस्तरमा सम्झौता गर्नु परेको छ। एक त हामी आफ्नो विद्यार्थी र बिरामीलाई सेवा दिन सकिरहेका छैनौँ, अर्काको निरीक्षण गर्न कहाँ भ्याउनु? अनि काठमाडौँ विश्वविद्यालयको कोजु के भन्नुहुन्छ, आफ्नै मेडिकल कलेज धान्न हामीलाई गाह्रो परेको बेलामा नयाँ मेडिकल कलेज त धान्नै सकिन्न, यो मैले भनेको होइन। आइओएमको डिन यो भन्छ, केयुको डिन यो भन्छ, अनि यसको अध्ययनको प्रतिवेदन त्यो भन्छ, टियुले यो निर्णय गर्छ, केयुले त्यो निर्णय गर्छ। र म तपाईँलाई आग्रह गर्छु, आज म अस्वस्थ भएको कारणले बिहानमा आजको मात्र कुरा म चाहिँ टिचिङ हस्पिटलको मेरो साथी पनि भएकोले चिकित्सकलाई देखाउन जाँदै गर्दाखेरि उनीहरू जाँच दिन आर्मी क्याम्पस जानुपर्ने, अनि उनीहरूले मलाई बताउँदै थियो टिचिङ हस्पिटलको सब सेवा प्रभावित, यता अपरेसनहरू किन प्रभावित भनेर भनेको, अब अहिले ठ्याक्कै परीक्षाको बेला भएको छ, सबतिर परीक्षा लिन जानुपर्ने भएकोले टिचिङ हस्पिटलको अपरेसन गर्ने सबै एनेस्थेसिस्टहरू सबजना बाहिर गएको छ, सबै प्रभावित। अनि उसले के भन्छ, कतिपय ठाउँमा प्रोफेसर नपुगेकोले भर्खर आएको लेक्चरर पठाउनु परेको छ। अहिले गएर हेर्नुहोस् त, आज दिउँसो गएर टिचिङ हेर्नुहोस् त अस्तव्यस्त छ, परीक्षाको बेलामा आयो अस्तव्यस्त हुन्छ। के मेडिकल कलेजको सम्बन्धन दिने भनेको एमबिए वा बिबिएसको दिएको जस्तो होइन, वर्षभरि जानुपर्छ, जाँच लिनुपर्छ, अस्पताल कसरी चलेको चलेन हेर्नुपर्छ। त्यसले गर्दाखेरि एउटा कलेजमा जति फ्याकल्टी हुन्छ त्यो फ्याकल्टीले धेरै हेर्न सक्दै सक्दैन। त्यही भएकोले गर्दाखेरि हामीले ऐनमा के बनाउन खोज्यौँ, एउटा युनिभर्सिटीले 5वटा भन्दा बढी दिन नपाउने, 1, 2। तर काठमाडौँभन्दा बाहिर के गर्ने, काठमाडौँभित्र नखोल्ने, काठमाडौँभन्दा बाहिर खोल्ने। अघि मैले भने 2 नम्बरमा खोल्ने, 7 नम्बरमा खोल्ने, 6 नम्बरमा खोल्ने, जुम्लाको चलाउने। त्यस पछाडि आयो कुरा मेडिकल युनिभर्सिटीको कुरा। मेडिकल युनिभर्सिटीको सन्दर्भमा हामीलाई लाग्यो हामीले राख्यौँ। सरकारले सम्झौता गरेर मेडिकल युनिभर्सिटीको बारेमा स्पष्टसँग भन्यो, चिकित्सा विश्वविद्यालय निर्माणका लागि प्रक्रिया चलिरहेको समयमा चिकित्सा शिक्षा आयोग बनेको तथा दुवैको कार्यक्षेत्र जुधेकोले चिकित्सा विश्वविद्यालय निर्माण गर्न आवश्यक नदेखिएकोले सो निर्माणको प्रक्रिया अगाडि नबढाउने। यति क्लियर छ कि आयोग बनाउने हो कि विश्वविद्यालय बनाउने, दुइटै एकैचोटि बनाउने होइन। अब विधेयक छ आयोग बनाउने, त्यही विधेयकले के भन्छ विश्वविद्यालय बनाउने। एकचोटि विश्वविद्यालय बनाउने हो कि भनेर विश्वविद्यालय बनाउने बारेमा 5-6 वर्ष अगाडि छलफल भयो, गोविन्द केसीले माग राख्नुभयो, अध्ययन भयो। त्यो अध्ययन हुँदै गर्दा के निष्कर्ष आयो भने नेपालमा एउटै विश्वविद्यालय बनाएर चल्दो रहेनछ, हामी धेरै पर गइसकेका छौँ, त्यसैले आयोगै बनाएर गर्नुपर्छ। छलफलमा आइसकेपछि यो पटक मान्य मन्त्रीजीले एकैचोटि हात जोड्नुभयो, कृपया यो नगरिदिनुहोस्, यो तपाईँहरूको काहीँ न कानुनले मिल्छ न काहीँ मिल्छ भन्दै गर्दा हामीले जबरजस्ती बहुमतको आधारमा त्यसलाई ठेलेर हाल्यौँ। अर्को विषय सिटिबिटीको विषय। यो विषयको बारेमा बाहिर छलफल गरेको देखेर म छक्क पर्छु। नेपालमा अहेब पढाइ हुन्छ, अनमी पढाइ हुन्छ, तपाईँहरू सबैले देख्नुभएको छ। अहेब अनमी लगायत जुन तालिम दिने कोर्सहरू हुन्थ्यो त्यो पढ्ने थुप्रै कलेजहरू छ, ट्रेनिङ सेन्टर्सहरू छ। कुनै बेला उहाँ त्यो एकदमै आवश्यक थियो नेपालको हेल्थ सिस्टममा। अहिले जो त्यो तालिम लिएर आउनुभएको छ, सरकारी सेवामा हुनुहुन्छ, प्राइभेटमा हुनुहुन्छ, उहाँले सर्भिस गरिराख्नु भएको छ। यो गर्ने क्रममा समयसँगै के हुँदै आयो कि नेपालको हिजो थोरै जनशक्ति भएको ठाउँमा हाम्रो जनशक्ति बढ्यो। हामीसँग अहिले हजारौँको सङ्ख्यामा त स्टाफ नर्स काम नपाएर बसेको अवस्था छ। अब 1-2 वर्षपछि एमबिबिएस गरेको डक्टर हामीसँग हजारौँको सङ्ख्यामा हुँदैछ। त्यसैले अब नेपालको हेल्थ सिस्टमलाई अर्को लेभलमा लिएर जाने हो भने हाम्रो हेल्थ सिस्टमको एन्ट्री पोइन्ट भनेको अहेब अनमी हुनु हुँदैन। त्यसको अर्थ अहिले भएको अहेब अनमीलाई केही फरक पर्ने, हावा कुरा गर्ने। मैले तर्क सुनिरहेको छु यहाँ बाहिर पनि छलफलमा आउनुभएको एकदम जिम्मेवार साथीहरूको, ए अहिले सरकारले सम्झौता गरेर गोविन्द केसीले माग राखेर अनमी अहेब मार्ने भन्छौँ हामी। अहिले भएको अहेब र अनमी कहाँबाट मार्ने हो? अहिले भएको अहेब र अनमी त सधैँ अहेब अनमी भइहाल्यो थियो। जो जागिरमा छ जागिरमै रहने भयो। अझ उहाँहरूको त अझ आनन्द हो, किनकि नयाँ अहेब र अनमी नआउने हो, जो हुनुहुन्छ उहाँहरू अन्तिम हुने भयो। अब अहेब र अनमी भन्ने ठाउँ नआउने भयो। स्वास्थ्य मन्त्रालयले निर्णय गर्यो, तपाईँहरू हुनुहुन्थ्यो प्रेस कन्फरेन्समा, हिजो स्वास्थ्य राज्य मन्त्रीले भनिसक्नुभयो कि नेपाल सरकारले 2080 सालबाट हामी लिन्नौँ, अब हामीलाई चाहिँदैन। म यसको एउटा ल्यान्सेट कमिसन भन्ने छ, ग्लोबल कमिसनमा बसेर काम गरिरहेको छु कि हेल्थ ह्युमन रिसोर्स कसरी प्रयोग गर्ने भनेर। संसारभरि यसका बारेमा छलफल भएर स्वास्थ्य मन्त्रालय मैले पनि काम गरेर आएको, त्यहाँ हाम्रो एन्ट्री पोइन्ट भनेको स्टाफ नर्स बनाउनुपर्छ, यसरी गर्नुपर्छ भनेर आइसक्यो। अब हामी अहिलेसम्म अनि कसरी तर्क गरेर आउँछौँ भने हामी चाहिँ मान्छेलाई सुन्दाखेरि बाहिर यो के अरे गाउँ गाउँमा अहेब अनमीले दिएको अहेब र अनमी मार्ने भनेपछि त मान्छेलाई हो, यो त कस्तो नयाँ सम्झौता गर्न लागेको छ, अहेब र अनमीलाई खतम गर्ने सम्झौता गर्न लागेको छ भनेर मान्छे तर्साएको छ। अहिलेको अहेब र अनमीले के पनि गर्ने होइन, तर अहेब र अनमी अब 5 वर्ष पछाडि ननिकाल्ने भनेको हो। त्यो कुरा पनि हामीले भत्कायौँ, हामीलाई मन परेन किन हाम्रो बहुमत छ, भत्कायौँ हामीले। त्यसपछि अन्तिम कुरा भनेको 10 वर्षमा मेडिकल कलेज गैर नाफामूलक हुने, यसका बारेमा पनि बडो गफ गरिएको छ। यो प्रस्ताव संशोधन आएको 10 वर्ष पछाडि नेपालका मेडिकल कलेजहरूलाई, मेडिकल कलेज याद गर्नुहोस्, मेडिकल एजुकेसन होइन, मेडिकल कलेजलाई गैर नाफामूलक बनाउने भन्ने प्रस्ताव आएको। त्यो प्रस्तावलाई मैले नै नमानेर मेडिकल कलेज होइन, मेडिकल एजुकेसन, प्रिन्सिपल्ली नेपालको मेडिकल एजुकेसन भनेपछि स्टाफ नर्स पढाउने पनि, हेल्थ असिस्टेन्ट पढाउने पनि, फार्मेसी पढाउने पनि, मेडिकल एजुकेसन भनेको चाहिँ मुनाफा रहित एउटा सेवामूलक लगानीका रूपमा मात्र रहन्छ भन्ने कुरा गरेपछि त्यसलाई संशोधन गरेको र 10 वर्ष होइन, त्योभन्दा अगाडि नै यो सरकारले गर्न सक्छ भने त्योभन्दा अगाडि नै गरोस्। अर्थात् अब नेपालमा नयाँ कुनै पनि कलेज खुल्छ, एमबिबिएसको कलेज खुल्छ, के हेल्थ असिस्टेन्टको कलेज खुल्छ, फार्मेसी खुल्छ, अनिवार्य के खुल्नुपर्छ? Not for profit खुल्नुपर्छ। भएकोलाई पनि तुरुन्त not for प्रफिटमा लिएर जानुपर्छ भनेको ठाउँमा प्रस्ताव कस्तो निर्णय, बहुमतले के निर्णय गरेर आएको छ? निर्णय के गरेर आएको छ भने 2085 सालसम्म जति पनि नयाँ खुल्न पाउने, खुलेकोले नाफा कमाउन पाउने, अनि 2085 साल पछाडि चाहिँ त्यसले नाफा कमाउन नपाउने, 10 वर्ष नाफा कमाउने। 10 वर्ष किन नाफा कमाउने भन्दा अहिलेसम्म चाहिँ तपाईँहरूको पार्टीसँग नजिक भएका मान्छेहरूको कलेज खुले, तिनले यत्रो वर्ष चलाएर नाफा कमाउने, हाम्रो मान्छेले कमाउन नपाउने भन्ने ढङ्गको तर्कबाट कानुन बन्छ। अहिले बनाएको प्रस्तावित कानुनको आधार यही हो। त्यसैले म यहाँहरूसँग यो यति भनिसकेपछि अब त्यसको उपाय थिएन, उपाय थियो। त्यो उपाय भएको कारणले गर्दाखेरि यो पटक यो विषय छलफलको विषय पनि नबनोस् भनेर, यो कुनै राजनीतिक लाभ हानिको विषय पनि होइन भनेर अनवरत रूपमा समितिमा पनि आग्रह गरेको, प्रधानमन्त्रीजीलाई पनि आग्रह गरेर पठाएको, तर अनफर्चुनेटली हुन सकेन। सजिलोसँग बाटो थियो, अहिले पनि छ, कसरी गर्ने सजिलोसँग बाटो छ, म त्यसमा अहिले आउँछु। तर बाटो हुँदाहुँदै यस्तो अवस्था किन आयो? किन डाक्टर गोविन्द केसी अनसनमा हुनुहुन्छ, रेजिडेन्ट डक्टर्सहरू हडताल सुरु गरेको अवस्था छ, हामी संसदमा प्रतिरोध गरेर बसेको अवस्था, किन यस्तो अवस्था आयो? कि यो अहङ्कार हो कि यो लाचारी हो? लाचारी हो भने यो घिनलाग्दो हो, अहङ्कार हो भने यो डरलाग्दो हो। किनभने उपाय हुँदाहुँदै प्रमुख प्रतिपक्षलाई चित्त बुझाउने, गोविन्द केसीको माग अनुसार पुरा गर्ने र सँगसँगै काठमाडौँ बाहिर मेडिकल कलेज खोल्ने आफ्नो इन्ट्रेस्ट, त्यो पनि सरकारको दायित्व पनि छ, फेरि पूर्वाधार पुरा गरेको प्रतिको दायित्व पनि छ। त्यो दायित्व पुरा गर्ने आफूसँग ठाउँ हुँदाहुँदै पनि पेलेर जान्छु, देखाइदिन्छु भन्ने यो अहङ्कारले ल्याएको समस्या हो। यही अहङ्कारको समस्या अहिले अस्पतालको विषयसँग पनि जोडिएको छ। म आदरणीय पत्रकार साथीहरूलाई आग्रह गर्छु, अहिले अस्पताल अस्पताल भनेर जुन दुईटा अस्पतालमा काङ्ग्रेस रोयो करायो भनेर आएको छ, नेपालमा गिरिजाप्रसाद कोइराला र सुशील कोइरालाको नाम